म वास्तवमा आज अत्यन्तै खुसी भएको छु। यो रघुफेदी प्रतिमा निमा माध्यमिक विद्यालयले जुन किसिमको यो विराट ज्ञान महायज्ञको आयोजना गरेको छ, मैले नेपाली काङ्ग्रेस गुल्मीको तर्फबाट यो सबै कार्यक्रमको यहाँका आयोजकहरूले जुन किसिमको मनोकांक्षा राखेर यो भव्य विशाल ज्ञान महायज्ञको चाहिँ आयोजना गर्नुभएको छ, मैले यसको पूर्ण सफलताको लागि नेपाली काङ्ग्रेस गुल्मीको तर्फबाट यहाँहरूको मनोकांक्षा पूर्ण होस् भनेर मैले मेरो व्यक्तिगत तर्फबाट यो भव्य सफलताको यो कार्यक्रमको शुभकामना मैले चाहिँ व्यक्त गर्न चाहन्छु। र आज यो भव्य कार्यक्रममा नेपाली काङ्ग्रेस गुल्मीको तर्फबाट मलाई यहाँ चाहिँ निम्तो गरेर नेपाली काङ्ग्रेस गुल्मीलाई सम्झेर म लगायतका हाम्रा सबै टिमका साथीहरू यहाँ चाहिँ सहभागी हुने जुन अवसर प्राप्त भएको छ, मैले हृदयको गहिराईबाट यहाँहरूप्रति धेरै धेरै आभार मैले चाहिँ व्यक्त गर्न चाहन्छु। मैले यो कार्यक्रमलाई कसरी बुझेको छु भने मलाई लाग्छ हामीले वास्तवमा चाहिँ एकातिर हामीले विद्यालयको संरक्षणका लागि, विद्यालयको उन्नति र प्रगतिका लागि हामीले वास्तवमा यो धनधान्याञ्चल विराट महायज्ञ हामीले चाहिँ लगाइरहेका छौँ। मैले चाहिँ यो बुझेको छु। यसले वास्तवमा मलाई लाग्छ आध्यात्मिकताको माध्यमबाट भौतिक विकास गर्ने एउटा चाहिँ परिकल्पना यसले चाहिँ बोकेको छ। एउटा वास्तवमा धर्म संस्कृतिको चाहिँ रक्षा गर्दै, धर्म संस्कृतिको जगेर्ना गर्दै हाम्रा चाहिँ भौतिक विकास उन्नतिका कुराहरूलाई चाहिँ अगाडि बढाउने ध्येय यसले राखेको मैले आफूले चाहिँ पाएको छु। र मलाई लाग्छ हामीले वास्तवमा चाहिँ हिन्दू धर्मको रक्षाका लागि मलाई लाग्छ आज व्यासमा बसिरहनुभएका बाल व्यास नारायण न्यौपानेज्यूका मैले चाहिँ सुमधुर वाणीहरू मैले यहाँ मात्र होइन, मैले अन्य ठाउँमा पनि चाहिँ सुनेको छु। उहाँको ख्याति वास्तवमा चाहिँ असाध्यै महिमा छ, उहाँको असाध्यै ठुलो ख्याति छ, मलाई राम्रो स्मरण छ। मैले उहाँका चाहिँ सुमधुर वाणीहरू मैले चाहिँ सुन्ने अवसर पाएँ। मलाई लाग्छ साथीहरू, म यहाँ वास्तवमा नेपाली काङ्ग्रेसको तर्फबाट म यहाँ उपस्थित भइरहँदा म यहाँ तपाईँहरूलाई केही दिन आएको चाहिँ होइन, म वास्तवमा चाहिँ लिन आएको हुँ। म तपाईँहरूसँग वास्तवमा यसभन्दा अगाडि पनि म साक्षात्कार थिएँ, तर वास्तवमा तपाईँहरूले सानै भए पनि निम्तो गर्नुभयो। तर वास्तवमा चाहिँ यो निम्तोलाई मैले स्वीकार गर्नुपर्छ। कुनै कारणवश वास्तवमा म तमघासमा नहुन सक्थेँ आजको दिन, कुनै कारणवश म चाहिँ अस्वस्थ हुन सक्थेँ, म अनुपस्थित हुन सक्थेँ, मलाई चाहिँ याद छ। तर वास्तवमा चाहिँ यो पुण्य भूमिमा उभिएर यो चाहिँ अत्यन्तै पवित्र कार्यमा म आफू चाहिँ भौतिक रूपमा यो उपस्थित हुन पाउँदा पनि मैले आफूलाई वास्तवमा चाहिँ कृतकृत्य मैले गर्वान्वितको मैले चाहिँ महसुस गरेको छु। त्यसकारण मलाई लाग्छ चाहिँ पैसा कति उठ्यो त्यो म चाहिँ जान्दिनँ, रकम वास्तवमा चाहिँ यहाँ कति जम्मा होला, हाम्रा साथीहरूले भने जस्तै उद्देश्य वास्तवमा चाहिँ रकमै जम्मा गर्ने हो, म चाहिँ त्यो मान्दिनँ। आज वास्तवमा तपाईँहरूले जुन किसिमको एउटा चाहिँ लक्ष्य बोक्नु भएको छ, आज विद्यालय व्यवस्थापन समितिले यहाँका वास्तवमा चाहिँ विद्वत वर्गले, सामाजिक व्यक्तित्वहरूले जुन किसिमको एउटा चाहिँ गहन जिम्मेवारीलाई आफूलाई चाहिँ महसुस गरेर जुन कार्यक्रमको आयोजना गर्नुभएको छ, यो आफैमा वास्तवमा चाहिँ महत्त्वपूर्ण छ, यो वास्तवमा चाहिँ आफैमा चाहिँ अतुलनीय छ, यो आफैमा वास्तवमा चाहिँ स्तुत्य छ। तपाईँहरूले जे गर्न लाग्नु भएको छ यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ। त्यसकारण मलाई लाग्छ 1000 किलोमिटर 1000 माइलका यात्राहरू पनि मलाई लाग्छ चाहिँ एक कदमबाट चाहिँ सुरु हुन्छ। सयौँ सय किलोमिटरका यात्राहरू पनि एउटा चाहिँ कदम पहिलो पाइलाबाट चाहिँ सुरु हुन्छ। मलाई लाग्छ यो चाहिँ पहिलो पाइला पनि हुनसक्छ, तर मैले आजको दिनमा म स्मरण गर्न चाहन्छु यो निश्चित रूपमा चाहिँ पहिलो पाइला होइन साथीहरू। हाम्रा प्रतिमानजीले विद्यालयको स्थापना गरिदिनु भयो नाममा, हाम्रा निमाजीले यो विद्यालयको चाहिँ स्थापना गरिदिनु भयो, मलाई चाहिँ सम्झना छ। मैले भेषबहादुर विष्टजी, हरिगोविन्द चन्दजीहरू जसले वास्तवमा चाहिँ यो विद्यालयको उन्नति र प्रगतिका लागि उहाँहरूको जुन किसिमको चाहिँ योगदान छ, त्यो योगदानको मैले चाहिँ उच्च सम्मान गर्दै म के आग्रह गर्न चाहन्छु भने केवल चाहिँ व्यक्ति विशेषका प्रयासले मात्रै सबै कुरा चाहिँ सम्भव हुँदैन। म यति मात्र आग्रह गर्न चाहन्छु, मैले राम्रोसँग बुझेको छु, हामीले वास्तवमा सामाजिक परिवर्तनका निकै ठुला ठुला अभियानहरूलाई चाहिँ हामीले अगाडि बढायौँ। राजनीतिक परिवर्तनका ठुला ठुला चरणहरूलाई चाहिँ हामीले चाहिँ पार गऱ्यौँ। यी सबै चरणहरू वास्तवमा चाहिँ कुन उद्देश्यका लागि थिए त? मलाई लाग्छ चाहिँ हामीले गर्न खोजेको परिवर्तन केवल चाहिँ नारा जुलुस गर्नका लागि मात्र होइन, कोही चाहिँ कुर्सीमा आसीन हुनका लागि मात्र चाहिँ होइन, कोही अध्यक्ष र चाहिँ उपाध्यक्ष बन्नका लागि, कोही राष्ट्रपति र चाहिँ प्रधानमन्त्री र मन्त्री बन्नका लागि मात्र चाहिँ होइन। साथीहरू, हामीले वास्तवमा चाहिँ यति ठुलो परिवर्तन मलाई लाग्छ चाहिँ यही जनताको निम्न स्तर जनताको जीवन स्तरलाई चाहिँ परिवर्तन गर्न सकिन्छ कि सकिन्न, यस्तै किसिमका चाहिँ दिनहीनहरूलाई हामीले वास्तवमा चाहिँ सेवा गर्न सक्छौँ कि सक्दैनौँ, यो सबै हाम्रो परिवर्तन वास्तवमा चाहिँ यिनै कुरामा चाहिँ लक्षित छ। त्यसकारण नेपाली काङ्ग्रेसले बारम्बार भन्ने गरेको छ, हामीले वास्तवमा केवल राजनीतिक उद्देश्य हाम्रो कुर्सीमा पुग्नका लागि होइन, हामीले केवल चाहिँ बोल्न पाउने र लेख्न पाउने अधिकार प्राप्तिका लागि मात्र नेपाली काङ्ग्रेस वास्तवमा चाहिँ लडेको होइन। हामीले बारम्बार भनेका छौँ, जबसम्म हामीले चाहिँ शिक्षामा रहेको विभेदलाई हामीले चाहिँ अन्त्य गर्न सक्दैनौँ, जबसम्म हामीले चाहिँ तल्लो स्तरमा स्वास्थ्य सेवालाई हामीले चाहिँ पुर्याउन सक्दैनौँ, जबसम्म चाहिँ निम्न वर्गीय गरिब दुखीहरूलाई हामीले चाहिँ सामाजिक राहतका प्याकेजहरू हामी चाहिँ वितरण गर्न सक्दैनौँ, तबसम्म मलाई लाग्छ यो राजनीतिक परिवर्तनको कुनै पनि उद्देश्य छैन साथीहरू। त्यस कारण मेरो आग्रह छ, हामीले चाहिँ अहिले पछिल्लो पटक जे गरेका छौँ, यहाँ मलाई कहिलेकाहीँ चिन्ता पनि लाग्छ, केवल वास्तवमा चाहिँ एउटा महायज्ञबाट एउटा चाहिँ विद्यालय सञ्चालन गर्न सकिन्छ, एउटा चाहिँ कुनै धार्मिक अनुष्ठानबाट हामीहरूले वास्तवमा चाहिँ ठुला ठुला स्वास्थ्य शिक्षाका कुराहरू जनतामा चाहिँ पुर्याउन सक्छौँ। मलाई लाग्छ कति बेला कति बेला यो वास्तवमा चाहिँ हाम्रो दायित्वभन्दा बाहिरको कुरो भन्नु मैले चाहिँ ठान्छु। तर पनि वास्तवमा तपाईँहरूले आँट गर्नुभएको छ, तपाईँहरूको यो हिम्मतलाई मैले चाहिँ स्वागत गर्छु, सम्मान गर्छु। तर चाहिँ म आग्रह गर्न चाहन्छु, शिक्षाको दायित्व वास्तवमा चाहिँ सरकारले वहन गर्नुपर्छ, स्वास्थ्यको दायित्व सरकारले वहन गर्नुपर्छ, म यो भन्छु। सुरक्षाको दायित्व सरकारले वहन गर्नुपर्छ, म चाहिँ यो आग्रह गर्छु। हामीले चाहिँ तीन किसिमका सरकारहरू चाहिँ निर्माण गऱ्यौँ। केन्द्रीय सरकार हामीले बनायौँ, प्रदेश सरकार हामीले बनायौँ, हामीले स्थानीय सरकार बनायौँ। आज चाहिँ स्थानीय सरकारका प्रमुखहरू हाम्रो चाहिँ बिचमा हुनुहुन्छ। यो तीन तीनवटा सरकार हाम्रो बिचमा बनिरहँदाखेरि हामीले चाहिँ एकपल्ट गम्भीरतापूर्वक सोचौँ। अहिले वास्तवमा चाहिँ सामान्य आधारभूत शिक्षाको कुरा स्थानीय चाहिँ सरकारलाई चाहिँ यसको चाहिँ जिम्मामा छ। म त विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हामीले वास्तवमा जुन किसिमको एउटा चाहिँ ध्येय राखेका छौँ, मैले यहाँका अध्यक्षहरूसँग म आग्रह गर्न चाहन्छु। मलाई लाग्छ मदाने गाउँपालिका आफैमा वास्तवमा चाहिँ भाग्यमानी छ। यहाँका चाहिँ अध्यक्ष दानबहादुर केसी मलाई लाग्छ एउटा चाहिँ शिक्षाविद पनि हो। उहाँले शिक्षाको बारेमा वास्तवमा चाहिँ तम्घासमा रहेर, सदरमुकाममा रहेर उहाँले चाहिँ अत्यन्तै गुणस्तरीय शिक्षा उहाँले निरन्तर रूपमा चाहिँ प्रवाह गरिराखेको एकजना व्यक्ति भएका कारणले पनि मेरो विनम्रतापूर्वक यहाँहरूसँग चाहिँ आग्रह छ, उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ, म आग्रह गर्न चाहन्छु, शिक्षामा गरिएको लगानी ब्याङ्कमा राखिएको नगद पुँजी जस्तै हो। चाहे त्यो व्यक्तिको लागि होला, चाहे त्यो समाजको लागि होला, चाहे त्यो राष्ट्रको लागि होला। किनभनेदेखि कुनै पनि व्यक्तिले वास्तवमा आफ्ना छोराछोरीलाई उचित शिक्षा दीक्षा दियो भने त्योभन्दा वास्तवमा चाहिँ ठुलो सम्पत्ति अन्य केही पनि हुन सक्दैन। कुनै बेला घरलाई सम्पत्ति मान्ने चाहिँ बेला थियो, कुनै बेला जग्गा जमिनलाई सम्पत्ति मान्ने बेला थियो, कुनै बेला छोराछोरीलाई पनि वास्तवमा चाहिँ सम्पत्तिको रूपमा बुझ्ने वास्तवमा चाहिँ बेला थियो। तर अहिले वास्तवमा चाहिँ त्यसमा धेरै ठुलो परिवर्तन आएको छ र अहिले आएको छ वास्तवमा चाहिँ शिक्षाभन्दा ठुलो अन्य अरू कुरा चाहिँ केही पनि होइन। त्यसकारण मलाई लाग्छ अन्यहरूको ठाउँमा, अन्य तुलनात्मक गाउँ, मलाई लाग्छ अन्यहरूको तुलनामा यो गाउँपालिका वास्तवमा चाहिँ मलाई लाग्छ अलिकति विवाद यहाँ कम रहेको मैले चाहिँ पाएको छु। मैले यहाँ तपाईँहरूले गरेका हरेक कार्यक्रमहरूलाई मैले नजिकबाट चाहिँ निहालिरहेको छु। चाहे त्यो शिक्षाको क्षेत्रमा होला, चाहे बाटोघाटोदेखि हरेक क्षेत्रहरूमा मैले चाहिँ 12वटै हाम्रा चाहिँ पालिकाहरूका हरेक कुराहरूलाई मैले हेरिरहेको छु। दुईवटा नगरपालिकाका हरेक कुराहरूलाई मैले नजिकबाट हेरेको छु एउटा पार्टी सभापतिको हैसियतले। तर मलाई लाग्छ यहाँ चाहिँ विवाद चाहिँ कम छ। यहाँ चाहिँ शिक्षाको बारेमा गम्भीर ढङ्गले सोच्ने चाहिँ यहाँका चाहिँ प्रतिनिधिहरू हुनुहुन्छ। त्यसकारण म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु कि चाहिँ वास्तवमा यो प्रतिमान निमा जुन चाहिँ हाम्रो चाहिँ माध्यमिक विद्यालय छ, यो विद्यालयका लागि हाम्रो गाउँपालिकाले निश्चित रूपमा यसलाई फरक ढङ्गले चाहिँ हेर्नेछ। यसलाई मात्र होइन, समग्र यो गाउँपालिकाभित्र रहेका विद्यालयहरूलाई चाहिँ फरक ढङ्गले हेर्नेछ भन्ने मैले वास्तवमा चाहिँ विश्वास दिएको छु। र मैले आग्रह गर्न चाहन्छु, तपाईँहरूले जुन किसिमको चाहिँ शिक्षाको कुरा गरिराख्नु भएको छ, अब वास्तवमा चाहिँ साथीहरू परम्परागत शिक्षाले चाहिँ पुग्दैन। प्रधान अध्यापकजीहरू, विद्यालयका चाहिँ हाम्रा चाहिँ टिचरहरू, शिक्षक गुरुहरू, म आग्रह गर्न चाहन्छु, अब चाहिँ परम्परागत शिक्षाले वास्तवमा चाहिँ हाम्रा आवश्यकताहरूलाई चाहिँ पुरा गर्दैन। त्यसकारण मेरो आग्रह छ, जुन चाहिँ यो महायज्ञबाट सायद तपाईँहरू चाहिँ प्राविधिक शिक्षालाई चाहिँ जोड दिनुहुनेछ, तपाईँहरूले व्यावसायिक शिक्षालाई चाहिँ जोड दिनुहुनेछ। जबसम्म व्यावसायिक शिक्षालाई हामीले जोड दिन सक्दैनौँ, जबसम्म प्राविधिक शिक्षालाई हामीले चाहिँ जोड दिन सक्दैनौँ, तबसम्म हाम्रा बाल बच्चाहरू कहीँ पनि बिग्दैनन्। एउटा तथ्याङ्कले के भन्छ भने नेपालमा वास्तवमा चाहिँ प्रति वर्ष रोजगारीको बजारमा 5 लाख युवाहरू चाहिँ रोजगारीको बजारमा चाहिँ आउने गर्नुहुन्छ। त्यसमध्ये 30 देखि 40 हजार सम्मका युवाहरू वास्तवमा चाहिँ नेपालभित्र चाहिँ खपत हुन्छ। अन्य सबै युवाहरू झन्डै 4.5 लाख युवाहरू संसारका विभिन्न ठाउँहरूमा, अरबको चर्को घाममा, साउदीको खाडीमा, मलेसियाको जङ्गलमा हाम्रा चाहिँ युवाहरू शिक्षित, हाम्रा चाहिँ बेरोजगारहरू भेडा चराउन चाहिँ बाध्य छ। यो आवश्यकतालाई वास्तवमा चाहिँ कसरी हामीले चाहिँ पूर्ण गर्न सक्छौँ, एकपल्ट गम्भीर ढङ्गले चाहिँ सोचौँ। आज चाहिँ हामीसँगै स्वतन्त्र भएका मुलुकहरू, चाहे त्यो भारत भन्नुहोस्, चाहे त्यो पाकिस्तान भन्नुहोस्, चाहे सिङ्गापुर भन्नुहोस्, मलेसिया भन्नुहोस्, हामीसँगै स्वतन्त्र भएका मुलुकहरूले आज चाहिँ समृद्धिको शिखरमा उनीहरू पुगिरहँदा आज हामी चाहिँ तिनै देशमा गएर हाम्रा युवाहरूलाई चाहिँ अत्यन्तै जोखिमपूर्ण काम, अत्यन्तै खतरनाक काम, अत्यन्तै चाहिँ बोझिलो काम गराउन आज चाहिँ हामी किन बाध्य छौँ? यसको पछाडि कहिले हामीले चाहिँ रहस्य खोजेका छौँ साथीहरू? त्यसकारण म आग्रह गर्न चाहन्छु, केवल शिक्षाले मात्र पुग्दैन। हामीले चाहिँ व्यावसायिक शिक्षा नभएका कारणले आज चाहिँ मलेसिया बनाउन सक्ने नि यो नेपाली युवाहरू, आज हङकङ र कोरिया बनाउन सक्ने नेपाली युवाहरू आज चाहिँ हाम्रै देशभित्र किन चाहिँ बेरोजगार भएर बसिरहेका छन्? यसको मूल चाहिँ तथ्य के हो, यो खोज्न चाहिँ जरुरी छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, हामीले जबसम्म चाहिँ व्यावसायिक शिक्षालाई चाहिँ जोड दिन सक्दैनौँ, जबसम्म हामीले चाहिँ रोजगारमूलक शिक्षालाई जोड दिन सक्दैनौँ, तबसम्म वास्तवमा चाहिँ मुलुक समृद्ध हुन सक्दैन। हाम्रा युवाहरूलाई हामीले चाहिँ स्वदेशभित्रै रोजगारी दिन सकिन्न। त्यस दिशातर्फ पनि यो विद्यालयको चाहिँ ध्यान जानेछ भन्ने कुरामा मैले चाहिँ यहाँहरूसँग आग्रह गर्न चाहन्छु। मैले धेरै कुराहरू चाहिँ मलाई भन्नु छैन। आज तपाईँहरूको यो कार्यक्रममा आएर मलाई लाग्छ हामीले वास्तवमा हिजोका दिनहरूमा धेरै गर्न चाहिँ खोज्यौँ हामीले, तर वास्तवमा चाहिँ ती सम्भव भएनन्। हिजो हामीले राजालाई दोष दियौँ, हिजो हामीले व्यवस्थालाई दोष दियौँ, हिजो हामीले पञ्चायती व्यवस्थाका कारणले वास्तवमा चाहिँ यो मुलुकमा विकास भएन, राणाका कारणले यो मुलुकमा विकास भएन, यो विकास नहुनुको कारण यो भनेर हामीले चाहिँ हिजोसम्म धेरै चाहिँ भनिरह्यौँ। अब हामी वास्तवमा चाहिँ मुलुक एउटा चाहिँ राजनीतिक दिशाबाट, राजनीतिक परिवर्तनबाट हामी वास्तवमा चाहिँ फड्को मारिसक्यौँ। अब वास्तवमा चाहिँ अग्लुङवासीले, अब चाहिँ यो गाउँपालिका गुल्मी जिल्लामा रहेका तमाम तपाईँ हामीले अब कसैलाई दोष दिएर हामी चाहिँ उम्कन सक्दैनौँ। यो चाहिँ नेपाली काङ्ग्रेसले गरेन, एमाले अथवा नेकपाले गरेन, कसैले गरेन भनेर हामी वास्तवमा चाहिँ उम्किन सक्दैनौँ। त्यसकारण हामीले असाध्यै ठुलो परिवर्तन गरिरहँदा पनि अहिले वास्तवमा चाहिँ मुलुक समृद्धिको दिशामा अगाडि बढ्न सकेन कि यो वास्तवमा चाहिँ सबैभन्दा ठुलो व्यापक चिन्ताको विषय छ। सरकारले वास्तवमा चाहिँ शिक्षालाई हेर्ने दृष्टिकोण उचित बनाउन सकेन। शान्ति सुरक्षाको हिसाब दृष्टिमा सरकार वास्तवमा चाहिँ चुक्यो। भ्रष्टाचारमा अहिले चाहिँ मुलुक चुर्लुम्म डुब्यो। कर लगायतका चाहिँ तमाम ट्याक्सहरूले जनताको चाहिँ ढाड भाँचियो। अहिले चाहिँ सर्वत्र जताततै यी कुरा चाहिँ सुनिन आएको छ। त्यसकारण मेरो आग्रह छ, हामीले वास्तवमा परिवर्तनका लागि हामी चाहिँ लडेका कारणले यो सम्पूर्ण जति पनि उपलब्धिहरू हासिल भएका छन्, यी सबै उपलब्धिहरू वास्तवमा चाहिँ हाम्रो एकताका कारणले चाहिँ सम्भव भएको, राजनीतिक दलको सहकार्यका कारणले सम्भव भएको हो। नेपाली काङ्ग्रेस लगायतका चाहिँ दलहरूले यो देशमा परिवर्तनका लागि के परिवर्तन, यिनै परिवर्तनका लागि वास्तवमा चाहिँ हामी एक ठाउँमा उभिएका हौँ। त्यसकारण अहिले भइरहेका जति पनि विकासहरू छन्, मैले सुन्ने गरेको छु, यो मैले गरेँ, ऊ मैले गरेँ, यो वास्तवमा चाहिँ कसैले पनि गरेको होइन। यो वास्तवमा चाहिँ सामूहिक प्रयासबाट, तपाईँ हाम्रा प्रयासबाट चाहिँ यी सबै कुराहरू चाहिँ सम्भव भएका हुन्। मलाई सम्झना छ, कुनै बेला वास्तवमा यही विद्यालयमा हामीले हाम्रो पनि चाहिँ योगदान छ। हामीलाई वास्तवमा चाहिँ सुशीलजी, राजेन्द्रजी, हाम्रा चाहिँ विजय लगायतका हाम्रा चाहिँ साथीहरूलाई मैले देखिरहेको छु। उहाँहरूले वास्तवमा चाहिँ बारम्बार घचघचाइरहनुहुन्छ, चाहे त्यो चार कोठे भवन बन्दाको घडी होस्, चाहे विद्यालय मर्ज हुन थाल्यो, अब हामीलाई चाहिँ समस्या पर्यो, यसरी चाहिँ मर्चका कार्यक्रमहरूलाई भन्दा चाहिँ विद्यालयलाई चाहिँ अगाडि बढाउने कुरोमा पार्टीको पनि हामीलाई त्यो चिज सहयोग चाहियो। मलाई चाहिँ सुशीलजीले बारम्बार भनेको कुरा चाहिँ मलाई सम्झना छ। मलाई यहाँका चाहिँ साथीहरूले मलाई बारम्बार घचघचाएको कुरा मैले चाहिँ सम्झिरहेको छु। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने एउटै मात्र दल विशेषका कारणले सबै कुरा चाहिँ सम्भव छैन। जबसम्म हामी चाहिँ एक ठाउँमा उभिँदैनौँ तबसम्म वास्तवमा चाहिँ मुलुक समृद्ध हुन सक्दैन, यो गाउँपालिका समृद्ध हुन सक्दैन। त्यसकारण मैले सबै साथीहरूसँग आग्रह गर्न चाहन्छु, भोलिका दिनहरूमा पनि आज वास्तवमा हामी त्यहाँ उपस्थित भयौँ। मैले भनिसकेँ, म नेपाली काङ्ग्रेसको एउटा प्रतिनिधिको हैसियतले मैले ठुलो धनराशि तपाईँहरूको बिचमा यहाँबाट बोलेर जान सक्दिनँ। मसँग मेरा चाहिँ आफ्नै किसिमका बाध्यताहरू छन्। अहिले वास्तवमा हामी चाहिँ प्रतिपक्षमा छौँ, तर मेरो एउटै भावना चाहिँ के छ भने म वास्तवमा चाहिँ विद्यालयसँग अत्यन्तै नजिक रहेको चाहिँ व्यक्ति हो। मैले चाहिँ कुनै सदरमुकाममा 15-20 वर्षसम्म निरन्तर रूपमा विद्यालय व्यवस्थापन समितिको अध्यक्षको रूपमा रहेर मैले चाहिँ काम गरेको छु। मैले भनिसकेँ, सामाजिक परिवर्तनका कुनै कुरालाई चाहिँ आमूल परिवर्तन यदि सम्भव छ भने विद्यालय सुधारबाट चाहिँ सम्भव छ भन्ने पक्षधर मान्छे हुँ। हामी नयाँ नेपालको कुरा गर्छौँ, हामी परिवर्तनका कुरा गर्छौँ। यदि नयाँ नेपाल बनाउने हिम्मत कसैले गर्छ भने विद्यालयलाई आमूल परिवर्तन गर्नुहोस्, 10 वर्षभित्रमा मलाई लाग्छ नयाँ नेपालको चाहिँ निर्माण हुन्छ, समुन्नत नेपालको निर्माण हुन्छ भन्ने पक्षधर मान्छे चाहिँ म हुँ। त्यसकारण साथीहरू, तपाईँहरू जति पनि हुनुहुन्छ यो विद्यालयलाई अगाडि बढाउने सन्दर्भमा तपाईँहरूले चाहिँ यो र ऊ चाहिँ नभन्नुहोस्। आज यही मञ्चमा देखियो, मैले चाहिँ देखेँ अत्यन्तै राम्रो सद्भाव वास्तवमा चाहिँ तपाईँहरूले प्रकट गर्नुभएको छ। नेपाली काङ्ग्रेसको एउटा चाहिँ प्रतिनिधिलाई तपाईँले आज चाहिँ प्रमुख अतिथि बनाउनु भयो। एउटा चाहिँ समावेशी चरित्रको चाहिँ जुन किसिमको सोच तपाईँले अगाडि बढाउनु भएको छ यो अत्यन्तै सराहनीय छ। र मेरो तर्फबाट भोलि हामी चाहिँ सरकारमा पुग्दा, हामी चाहिँ प्रतिपक्षमा रहँदा सधैँभरि यो विद्यालय र उन्नति र प्रगतिका लागि नेपाली काङ्ग्रेस चाहिँ सधैँभरि दृढ रहने कुरा, सधैँभरि हाम्रो सद्भाव र सहानुभूति यो विद्यालयलाई रहने कुरा मैले चाहिँ यही मञ्चबाट चाहिँ मैले चाहिँ आग्रह गर्न चाहन्छु। र मैले अब लामो कुरा चाहिँ नभनेर मलाई लाग्छ कहिलेकाहीँ यो चाहिँ अग्लुङ वास्तवमा चाहिँ गुल्मी जिल्लाको अत्यन्तै सुदूर पश्चिम ठाउँमा चाहिँ अवस्थित छ। पूर्वमा हाम्रो चाहिँ अर्बेनी छ, पश्चिममा हाम्रो चाहिँ अग्लुङ छ। हामीले नेपाली काङ्ग्रेसले बारम्बार भनेका छौँ, हामीले चाहिँ अर्बेनीदेखि अग्लुङसम्मको एउटा चाहिँ ठुलो अभियान हामीले चाहिँ अगाडि बढायौँ। त्यो अभियानभित्र वास्तवमा नेपाली काङ्ग्रेसको नीति सिद्धान्तको मात्र कुरा थिएन, हामीले वास्तवमा हाम्रा कार्यक्रमहरू मात्र थिएनन्, हामीले वास्तवमा चाहिँ सामाजिक सचेतनाका अभियानहरूलाई अगाडि बढाउने पनि कार्यक्रम थियो। हामीले वास्तवमा चाहिँ जुन किसिमको छुवाछुतका कुराहरू छन्, जुन किसिमका चाहिँ धर्मका बारेमा तमाम खाले व्यापक विसङ्गतिहरू अहिले चाहिँ लेखिएका छन्, तपाईँहरूलाई राम्रो सम्झना छ। हामीले त्यो अभियान अगाडि बढाउँदा यी तमाम सामाजिक विकृतिहरूलाई चिरेर अगाडि बढ्नका लागि पनि चाहिँ आग्रह गऱ्यौँ। र मलाई लाग्छ चाहिँ यो अग्लुङ आफैमा चाहिँ महत्त्वपूर्ण गाउँपालिका छ। मलाई लाग्छ आज चाहिँ अग्लुङ मदानेको चाहिँ 1 नम्बर वार्ड, यो 1 नम्बर वार्ड वास्तवमा चाहिँ मलाई लाग्छ गुल्मी जिल्लाको मात्र चाहिँ वार्ड चाहिँ होइन, यो चाहिँ वास्तवमा चाहिँ यहाँ पुष्टि भएको छ। आज मेरो बिचमा उभिनु बस्नुभएको छ हाम्रो चाहिँ नेपाली काङ्ग्रेस प्युठानका चाहिँ सचिव, गौमुखी गाउँपालिकाका चाहिँ अध्यक्षज्यू यहाँ चाहिँ हुनुहुन्छ, उपाध्यक्षज्यू चाहिँ हुनुहुन्छ। मलाई लाग्छ चाहिँ यो टाढा भएका कारणले मलाई लाग्छ यो सुविधा पुर्कोटले पाएको छैन, यो सुविधा भनभनेले पाएको छैन, म मान्दिनँ। यो सुविधा रेसुङ्गा नगरपालिकाले चाहिँ पाएको छैन। तर चाहिँ यो सुविधा आज वास्तवमा चाहिँ दुई जिल्लाको हुने सुविधा, यो वास्तवमा गुल्मीको पनि हो, यो वास्तवमा चाहिँ प्युठानको पनि हो, यो मदानेको पनि हो, यो चाहिँ गौमुखीको पनि हो भन्ने खालको चाहिँ दोहोरो सुविधा यदि प्राप्त कसैले गरेको छ भने यही अग्लुङले मात्र चाहिँ प्राप्त गरेको छ। त्यसकारण हामीले वास्तवमा चाहिँ हामी टाढा छौँ, राजनीतिक हिसाब हामी चाहिँ विकट बममा परियो, यो चिन्ता वास्तवमा चाहिँ आजबाट चाहिँ छोडिदिनुहोस्। अब वास्तवमा चाहिँ यो हामी दुई जिल्लाको एउटा चाहिँ सङ्गम स्थल हो। त्यसकारण दुई जिल्लाकै फाइदा वास्तवमा यो अग्लुङले चाहिँ प्राप्त गरेको कुरामा अग्लुङवासीले वास्तवमा चाहिँ गर्व गर्नुहोस्। गौमुखीले केही सहयोग गर्ने चाहिँ मैले यहाँ प्रतिबद्धता सुनिसकेको छु। मैले चाहिँ गुल्मीको तर्फ काङ्ग्रेसको तर्फबाट गौमुखीका अध्यक्षज्यूलाई पनि मैले हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्त्यमा मैले अब लामो कुरा चाहिँ नभनेर अहिले वास्तवमा चाहिँ दुई तिहाईको सरकार छ साथीहरूले भनिसक्नुभयो। यो दुई तिहाईको सरकारले वास्तवमा धेरै कुराहरू चाहिँ गर्न सक्छ भन्ने तपाईँ हामी सबैको चाहिँ विश्वास हो। नेपाली जनताले वास्तवमा चाहिँ स्थिर सरकार चाहेका हुन्। सधैँभरि सरकार अस्थिर भइरहँदा मुलुकको समृद्धि पछाडि पर्यो, यो हामीले चाहिँ भनेको कुरा हो। तर वास्तवमा चाहिँ अहिले दुई तिहाईको सरकार छ, नेपाली काङ्ग्रेस वास्तवमा चाहिँ प्रतिपक्षमा छ। हामीले ठुलो परिवर्तनपछि हामी माथिको विश्वास वास्तवमा जनताको बीचमा चाहिँ टुटेको छ। मैले चाहिँ यो राम्रोसँग चाहिँ बुझ्छु। तर वास्तवमा म के आग्रह गर्न चाहन्छु भने सधैँभरि सत्तामा नेपाली काङ्ग्रेसै बसिरहनुपर्छ म चाहिँ त्यो मान्दिनँ। म के चाहन्छु भने सत्तामा जोसुकै रहोस् तर यो देशमा चाहिँ वास्तवमा विकास होस्। सत्तामा जोसुकै रहोस् यो देशमा चाहिँ शान्ति होस्। सत्तामा जोसुकै रहोस् यो देशमा भ्रष्टाचार निर्मूल होस्। हामीले वास्तवमा चाहिँ त्यो चाहेका छौँ। तर चाहिँ वर्तमान सरकारबाट ती कुराहरू चाहिँ सम्भव भएका छैनन्। त्यसकारण म आग्रह गर्छु, नेपाली काङ्ग्रेस वास्तवमा चाहिँ धर्म मान्ने व्यक्तिहरूको समूहको वास्तवमा चाहिँ पार्टी हो। हाम्रो पार्टीले चार तारा हाम्रो बीचमा छ। चार तारामध्ये एउटा ताराले सधैँभरि बोलेको छ, धार्मिक स्वतन्त्रताको पक्षमा हामी चाहिँ बोलिरहेका छौँ। र यस किसिमका कार्यक्रमहरूले केवल चाहिँ भौतिक विकास मात्र नभनेर मैले भनिसकेको छु, यसले चाहिँ आध्यात्मिकताको माध्यमबाट भौतिक विकास गर्ने भएका कारणले मलाई लाग्छ हाम्रो चार ताराले बोले जस्तै सनातन हिन्दू धर्मको, हाम्रो वैदिक धर्मको रक्षाका लागि यस किसिमका कार्यक्रमहरू अत्यन्तै फलदायी हुने मैले आफूले चाहिँ विश्वास गरेको छु। त्यस कारण अहिले पछिल्लो पटक हाम्रो धर्म संस्कृतिमाथि पनि वास्तवमा चाहिँ हरेक ठाउँबाट चाहिँ प्रहार भएको छ। चाहे त्यो होली वाइनको नाममा भन्नुहोस्, चाहे चाहिँ धर्मनिरपेक्षताको नाममा भन्नुहोस्, चाहे हरेक कोणबाट अहिले वास्तवमा चाहिँ हाम्रो धर्ममाथि, हाम्रो संस्कृतिमाथि अत्यन्तै खतरा आएको छ। त्यसकारण साथीहरू, हाम्रो धर्म संस्कृतिको रक्षाका लागि पनि हामी वास्तवमा चाहिँ एकजुट भएर उभिन वास्तवमा चाहिँ जरुरी छ। यस खालका कार्यक्रमले त्यस खालको एउटा चाहिँ सकारात्मक सन्देश पनि प्रवाह गर्नेछ भन्ने मैले आशा एवं विश्वास लिएको छु। र मैले अन्त्यमा आज वास्तवमा चाहिँ मैले बुझेको छु, मैले गुरुहरूका चाहिँ प्रवचन सुनिरहँदा हामीले चाहिँ तीनवटा आमा भनेर हामीले चाहिँ मानेका छौँ। हामीले गौ मातालाई आमा भनेका छौँ, हामीले आमा जन्म दिने आमालाई आमा भनेका छौँ, हामीले वास्तवमा चाहिँ यो मातृभूमिलाई पनि हामीले चाहिँ आमा भनेर चाहिँ मानेका छौँ। तर वास्तवमा आज यो मञ्चबाट म उभिरहँदा, हाम्रो यो कार्यक्रम भइरहँदा आज हाम्रो वास्तवमा चाहिँ पश्चिमको सिमाना आज वास्तवमा चाहिँ मिचिएको छ। चाहे त्यो लिम्पियाधुरा भन्नुहोस्, चाहे काला भन्नुहोस्, कालापानी भन्नुहोस्, चाहे चाहिँ लिपुलेख भन्नुहोस्, अहिले वास्तवमा चाहिँ हाम्रो धरती मातामाथि हाम्रो छिमेकी मुलुक भारतले वास्तवमा चाहिँ जबरजस्त अतिक्रमण गरेको छ। मैले आज यही फोरमबाट यो मञ्चलाई प्रयोग गर्दै म नेपाली काङ्ग्रेस गुल्मीको सभापतिको हैसियतले सबै साथीहरूसँग आग्रह गर्न चाहन्छु, हामीले कुनै बेला भन्ने गरेका थियौँ, पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। हामी चाहिँ नेपालीले कुनै दिन यो चाहिँ भनेका हौँ। तर आज वास्तवमा हाम्रो धरती मातामाथि जुन छिमेकीबाट चाहिँ प्रहार भएको छ, आक्रमण भएको छ, यो आक्रमणको म चाहिँ घोर भर्सना गर्दै सबै गुल्मीवासीहरूलाई, सबै नेपालीहरूलाई एकताबद्ध भएर हामी चाहिँ जसरी हिजोका दिनमा हामी वास्तवमा चाहिँ एक भएका थियौँ। मैले सुनेको छु कुनै कुनै बेला अप्ठ्यारो परिस्थितिमा वास्तवमा नेपाली काङ्ग्रेस लगायतका राजनीतिक दलहरू एकै ठाउँमा चाहिँ उभिने प्रयास चाहिँ गर्नुहुन्छ, चाहे त्यो गणतन्त्र स्थापनाको बेला होस्, चाहे चाहिँ हाम्रो भूकम्पले थिलो थिलो भएको मुलुकमा संविधान निर्माण गर्दाको अवस्था होस्। अहिले वास्तवमा चाहिँ राजनीतिक दलहरू पनि सिना मसिना सबै समस्याहरूलाई एकातिर फालेर अहिले देशको स्वाधीनताको रक्षाका लागि हामी फेरि एकजुट हुनुपर्ने अवस्था अहिले चाहिँ देखा परेको छ। त्यस कारण पनि यही मञ्चलाई प्रयोग गर्दै मैले वास्तवमा चाहिँ तुरुन्त छिटोभन्दा छिटो सरकारले सर्वदलीय बैठकको सायद आयोजना गर्दैछ, ठोस निर्णयमा पुगेर एउटा तथ्य प्रमाणको आधारमा यो भूमि वास्तवमा चाहिँ हाम्रो हो भन्ने किसिमको एउटा चाहिँ सञ्चार सबै ठाउँमा चाहिँ गरेर नेपालीहरूलाई एकताबद्ध गर्ने प्रयास चाहिँ अहिलेको वर्तमान सरकारले गरोस्, मैले यति आग्रह गर्न चाहन्छु। र अन्त्यमा मैले यो कार्यक्रममा हामीलाई चाहिँ निम्तो दिएर बोलाउनु हुने साथीहरू, मलाई राम्रो सम्झना छ, मलाई चाहिँ हाम्रो विजयजीले चाहिँ खबर गर्नु, हाम्रो पार्टी सभापति हाम्रो सुशील भाइले चाहिँ जसरी पनि आइदिनुपर्छ भनेर उहाँले चाहिँ भन्नु, हाम्रो राजेन्द्रजी लगायत विद्यालय व्यवस्थापन समितिका केशवजी लगायत साथीहरूले चाहिँ मलाई चाहिँ कुरा गर्नुभयो र चाहिँ म आउने अवसर मैले चाहिँ प्राप्त गरेँ। अत्यन्तै सुमधुर वाणीमा चाहिँ गुरुका केही सद्विचारहरू, सद्भावनाहरू मैले वास्तवमा चाहिँ सुन्ने अवसर मैले चाहिँ प्राप्त गरेँ। त्यसको लागि म आफैमा चाहिँ धन्य छु र मैले धेरै कुरा नभनेर भोलिका दिनहरूमा यो विद्यालयले अझै उन्नति र प्रगति गर्दै जाओस्। नेपाली काङ्ग्रेस गुल्मी यहाँहरूको चाहिँ साथमा छ। मेरो साथमा आउनुभएका मेरा साथीहरू सधैँभरि चाहिँ हामी चाहिँ वास्तवमा विकासको पक्षमा छौँ, हामी शान्तिको पक्षमा छौँ, हामी शैक्षिक गुणस्तरको पक्षमा छौँ, हामी न्याय र मानवता एउटा चाहिँ समानताको पक्षमा नेपाली काङ्ग्रेस निरन्तर रूपमा चाहिँ छ। यही ढङ्गले अगाडि बढ्नका लागि मैले आग्रह गर्न चाहन्छु। र वास्तवमा राजनीति भनेको एउटा सामान्य एउटा चाहिँ खेल जस्तै हो, दिन रात जस्तै हो। कहिले वास्तवमा चाहिँ को सत्तामा हुन्छ, कहिले को सत्तामा हुन्छ, यसलाई चाहिँ निकै ठुलो ढङ्गले चाहिँ बुझ्दिनु हुँदैन। किनभने हामीले खोजेको वास्तवमा चाहिँ प्रजातन्त्र भनेको चाहिँ यही हो। हामीले खोजेको भनेको आवधिक निर्वाचनको पक्षबाट हामीले वास्तवमा राम्रो गरेदेखि स्थापित गर्ने, राम्रो नगर्नेलाई त्यसलाई चाहिँ विस्थापित गर्ने, यो वास्तवमा चाहिँ प्रजातन्त्रको सबैभन्दा राम्रो चाहिँ गुण भएका कारणले पनि एउटा प्रजातान्त्रिक अभ्यासमा हामी अगाडि बढिरहँदा यहाँका जनप्रतिनिधि साथीहरूले यहाँका आय आर्जनका कुराहरूमा, रोजगारीका कुराहरूमा, शिक्षालाई गुणस्तरीय बनाउने सन्दर्भमा यहाँहरूको चाहिँ निश्चित रूपमा ध्यान जानेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। र अन्त्यमा आउने अवसरका लागि सबै साथीहरूलाई नेपाली काङ्ग्रेस गुल्मीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद सहित पुनः एकपटक यो धनधान्याञ्चल ज्ञान महायज्ञको पूर्ण सफलताको कामना सहित यहाँबाट चाहिँ बिदा हुन्छु। ओम शान्ति, जय नेपाल।